नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको नीति र कार्यक्रम प्रस्तुत, दर्जनौं नारा र कार्यक्रमहरू समावेश। हावाहुरीका कारण बाजुरा र बैतडीमा क्षति, विद्यालय भवनका छाना क्षतिको कारण पठन पाठनमा कठिनाई। सुदूरपश्चिम प्रदेश सरकारको नीति र कार्यक्रमप्रति दलहरूको परम्परागत प्रतिक्रिया, सत्ता गठबन्धनका दलहरूको लागि उत्कृष्ट, काम नलाग्ने नीति र कार्यक्रम भएको प्रतिपक्षी दलहरूको प्रतिक्रिया। र बाजुरा कारागारमा कैदीबन्दीहरूको लागि रोजगारमूलक तालिम, 60 जना कैदीबन्दीहरूको सहभागिता। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। प्रदेश प्रमुख नजिर मियाले आइतबार प्रदेश सभामा सरकारको आगामी नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा विगतका परम्परा पछ्याउँदै दर्जनौं नाराहरू समावेश गरिएको छ। नीति र कार्यक्रममा प्रदेश सरकार कृषकको सहयात्री, कृषिमा आत्मनिर्भर, सुदूरपश्चिम प्रदेश सरकारको अभियान, व्यावसायिक कृषि, सम्मानित पेसा, गुरु कृषक सम्मान, रैथाने बालीवस्तुको उत्पादन तथा उपभोग, खाद्य र पोषण सुरक्षा सुनिश्चित, हत्केलामा कृषि सेवा, कृषि उत्पादनको मूलधार माटो जस्ता नारा समेटिएका छन्।
प्रदेश सरकार कृषकको सहभागिता सहयात्री, प्रदेश सरकार कृषकको सहयात्री नाराका साथै कृषि उत्पादनको लागत न्यूनीकरण गर्दै उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न बिउ, बेर्ना, नस्ल, सिँचाइ, मल लगायतका उत्पादन सामग्री तथा कृषि कर्जामा प्रदान गर्दै आएको सहुलियतलाई निरन्तरता दिइनेछ। कृषि अनुदानको विद्यमान अवस्थाको पुनरावलोकन गरी अनुदानलाई उत्पादनसँग आबद्ध गरिनेछ। उत्पादनलाई आधारित कृषि अनुदानको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिनेछ। कोल्ड स्टोर, दुग्ध तथा माछा मासु चिस्यान केन्द्रहरूको विद्युत महसुलमा सहुलियत प्रदान गरिनेछ।
प्रदेश प्रमुख नजिर मिया प्रदेश सरकारको नीति तथा कार्यक्रममा एक जिल्ला एक उद्योग कार्यक्रम, पर्यटन पूर्वाधार समृद्ध प्रदेशको आधार, सामुदायिक वन प्रदेशको धन, जय पृथ्वी बहादुर सिंह शैक्षिक पूर्वाधार विकास तथा विद्यालय शिक्षा सुधार, प्रदेश स्वयंसेवक कार्यक्रम, मुख्यमन्त्री पोषण कार्यक्रम पनि उल्लेख्य छन्।
सामुदायिक वन प्रदेशको धन भन्ने नाराका साथ वन पैदावारलाई आर्थिक विकासको साधनको रूपमा उपयोग गर्न आवश्यक नीतिगत र कानुनी सुधार गरिनेछ। 54। एकीकृत संरक्षण र विकासको अवधारणा बमोजिम वन क्षेत्रको दिगो व्यवस्थापन गरी वन पैदावारको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरिनेछ। सोका लागि वन क्षेत्रका सरोकारवालाहरूको संस्थागत क्षमता सुदृढीकरणमा जोड दिइनेछ। 55। वन वातावरण, जैविक विविधता, पर्यटन र जलाधार क्षेत्रको अध्ययन, अनुसन्धान र प्रशिक्षणका कार्यक्रमलाई निरन्तरता दिइनेछ।
प्रदेश सरकारको बाँझो जमिनको सदुपयोग गर्दै फलफूल उत्पादन बढाउने, रैथाने बालीको संरक्षण गर्दै बजारीकरण गर्ने, कृषि उत्पादनका आधारमा अनुदान दिने, सहुलियत ऋण मार्फत स्वरोजगार वृद्धि तथा कृषि एम्बुलेन्स सञ्चालनको पनि घोषणा गरेको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा एक जिल्ला एक उद्योग कार्यक्रम अघि सारेको छ।
कृषिमा आत्मनिर्भर सुदूरपश्चिम प्रदेश सरकारको अभियान सञ्चालन गरी आगामी 5 वर्षभित्र प्रमुख खाद्यान्न, दाल, तरकारी, मसला, बाली, फलफुल, दुध, मासु र अन्डामा आत्मनिर्भर उन्मुख हुने नीतिलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारले कृषिमा लगानी दशक घोषणा गरे बमोजिम सरकारी, निजी, सरकारी तथा विकास साझेदारसँगको सहकार्यमा विशेष कृषि तथा पशुपन्छी उत्पादन तथा बजारीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कस्टम हायरिङ सेन्टर स्थापना तथा कृषि एम्बुलेन्स कार्यक्रम सञ्चालन गरिनेछ।
प्रदेश सरकारले प्रदेशका सांस्कृतिक तथा धार्मिक पर्यटकीय स्थलसम्म सडक पूर्वाधार निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारले सामुदायिक वन उपभोक्ता समितिहरूमा दोहोरो लेखा प्रणाली प्रयोगमा ल्याउने, ढलापडा रुख व्यवस्थापन गरी बिक्री वितरण गर्ने र स्वदेशी काठ प्रयोगमा जोड दिने नीति अघि सारेको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रत्येक वर्ष निर्वाचन क्षेत्रमा एउटा नमुना विद्यालय निर्माण, प्रत्येक स्थानीय तहमा एउटा नमुना बाल विकास केन्द्र र हरेक जिल्लामा एउटा पुरातात्विक सम्पदा संरक्षण केन्द्र निर्माण गर्ने नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको छ। सरकारले प्रत्येक जिल्लामा बहुउद्देश्यीय कभर्ड हल निर्माण गर्ने पनि घोषणा गरेको छ। आइतबार प्रदेश सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को नीति र कार्यक्रममा बझाङको साइपाल गाउँपालिका, बैतडीको सिगास गाउँपालिका र दार्चुलाको अपिहिमाल गाउँपालिका केन्द्रलाई सडक सञ्जालमा जोड्ने प्रतिबद्धता व्यक्त गरेको छ। नीति र कार्यक्रममा साइपाल, सिगास र अपिहिमाल गाउँपालिका केन्द्रलाई सडक सञ्जालसँग जोड्न आगामी आर्थिक वर्षको सुरुदेखि नै सडक निर्माण कार्य अघि बढाइने उल्लेख छ। सुदूरपश्चिम प्रदेश सरकारले आइतबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति प्रमुख प्रतिपक्षी तथा प्रतिपक्षी दलहरूबाट मिश्रित प्रतिक्रिया आएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि प्रदेश सभाका प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रमप्रति मिश्रित प्रतिक्रिया जनाएका छन्। प्रदेश सभाको प्रमुख प्रतिपक्षी दल नेपाली तथा कार्यक्रम आफ्नो दलसँग छलफल र समन्वय नै नगरेर ल्याएको भन्दै आपत्ति जनाएको छ। नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेश सभा सदस्यलाई नियम विपरीत मन्त्री बनाएको भन्दै सदन अवरुद्ध गर्दै आएको काङ्ग्रेसले प्रदेश प्रमुखको सम्मानका लागि भन्दै नीति तथा कार्यक्रममा कुनै अवरोध नगरेको जनाएको छ। तर आफ्नो दलसँग कुनै छलफल नगरेर नीति तथा कार्यक्रम ल्याएको भन्दै नेपाली काङ्ग्रेसले प्रदेश सरकारको आलोचना गरेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री कमलबहादुर शाहले नीति तथा कार्यक्रमका विषयमा आफ्नो दलसँग एकपटक पनि छलफल नभएको बताउनुभयो। एकलौटी रूपमा ल्याएको भन्दै उहाँले नीति तथा कार्यक्रमप्रति असन्तुष्टि जनाउनुभयो। उहाँले आफ्ना एजेन्डाको सुनवाई नभए आगामी दिनमा प्रदेश सभामा काङ्ग्रेस थप सशक्त भएर अवरोध गर्ने चेतावनी दिनुभएको छ।
पहिलो कुरा त आज नीति तथा कार्यक्रममा प्रदेश प्रमुख आफै उपस्थित हुने भएका कारणले प्रदेश प्रमुखको सम्मानका लागि हामी चाहिने यो सभा हलमा सदनभित्र संयमित भएर सभ्य भएर उपस्थित भएका हौँ। यद्यपि नीति तथा कार्यक्रममा हामीसँग कुनै किसिमको छलफल छैन, संवाद छैन, कुनै कोणबाट कुरा भएको थिएन। त्यसकारणले हामी यसको विपक्षमा सुरुदेखि नै थियौँ र अब नीति तथा कार्यक्रम आइसकेपछि हामी अब हाम्रा विरोधका कार्यक्रमहरू, हाम्रा अडानहरू यथावत अगाडि लग्छौँ र जबसम्म सरकारले सहमतिको बिन्दु खोज्दैन, हाम्रा विभिन्न इस्युहरू छन्, विभिन्न एजेन्डाहरू छन्, विभिन्न हाम्रा कुराहरू छन्, ती कुराहरूलाई सम्बोधन गर्ने सरकारले कुनै चासो लिएन भने अब भोलिका दिनमा थप विरोधका कार्यक्रमहरू हामी अगाडि ल्याएर आउँछौँ।
नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम चौधरीले नीति तथा कार्यक्रमको विषयमा कुनै प्रतिक्रिया नदिने बताउनुभयो। त्यस्तै प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले नीति तथा कार्यक्रम राम्रो रहेको प्रतिक्रिया दिएको छ। राप्रपाकी प्रदेश सभा सदस्य खेमादेवी विष्टले नीति तथा कार्यक्रम विगतभन्दा जनमुखी भएको बताउँदै कार्यान्वयनको पाटो बलियो बनाउनु पर्ने प्रतिक्रिया दिनुभएको छ।
अहिले चाहिँ मलाई अलिकति केही राम्रो र सबै कुरा समेटिएको जस्तो चाहिँ महसुस भयो। अब यो कागजमा मात्रै समेटिएको हो कि यो कार्यान्वयनको पक्ष पनि त्यही तरिकाले अब्बल भएर जाने हो भन्ने कुरा त पछि गएर नै थाहा होला होइन। समग्रमा हेर्दाखेरि जुन गत साल नीति तथा कार्यक्रम आएको थियो त्योभन्दा चाहिँ मैले धेरै चाहिँ अहिले राम्रो के आएको चाहिँ मैले महसुस गरेको छु।
सत्तापक्षले भने सरकारले ल्याएको नीति तथा कार्यक्रमको सकारात्मक प्रतिक्रिया दिएको छ। एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम हालसम्मकै उत्कृष्ट रहेको दावी गर्नुभयो। नीति तथा कार्यक्रमले सबै वर्ग, समुदाय र भूगोललाई समेटेको उहाँको तर्क छ।
विगत वर्षको नीति र कार्यक्रमले जनताको मन छोएको थिएन। यसपल्ट नीति र कार्यक्रम जनमुखी नीति र कार्यक्रमको रूपमा आएको छ। आज सुदूरपश्चिमका विभूतिहरूको सम्मान यसले गरेको छ। चिच्याएर चाहिँ कराएर चाहिँ भनेका कुराहरू चाहिँ आज सार्थक भएका छन्। शहीद भीमदत्तलाई प्रणाम भन्न चाहन्छु। दशरथ चन्दप्रतिको सम्मान छ, द्वारिका देवी ठकुरानीको सम्मान हामीले गरेका छौँ र यो नीति र कार्यक्रमले जनताका आवाजलाई बुलन्द पार्ने काममा, जनमुखी बजेट ल्याउने कुरामा र जनताका लागि चाहिँ एउटा आधार तयार गरेको छ र भोलिका दिनमा यो जनमुखी बजेटले चाहिँ आम जनताको घर दैलोमा उज्यालोपन ल्याओस्, समृद्धिको आधार खोज्ने सवालमा चाहिँ।
विगतका सरकारले ल्याउने नीति तथा कार्यक्रम अनुसार बजेट नआउने गरेको भन्दै गुनासो आउने गरेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रम अनुसार नै बजेट ल्याउनु पर्ने माग प्रदेशसभा सदस्यहरूको रहेको छ।
प्रदेश सरकारको दोस्रो कार्यकाल जो छ 74 सालदेखि यतासम्मको प्रक्रियाहरूको निरन्तरतासँगै जोडिएको छ। अत्यन्त स्वागतयोग्य छ अहिलेको सन्दर्भमा। यो अनुसार नै बजेटको म्यानेजमेन्ट गर्नु।
जस्तो अब यो मन्त्रालयहरू अहिले पनि मन्त्रीविहीन छन्, सरकारले पूर्णता पाउन सकेका छैन। यो सत्तापक्षीय दलहरूबिच के त्यस्तो के छलफल भइरहेछ के छ?
सत्तापक्ष दलहरू बीचमा छलफल भइराखेकै छ। सम्भवतः एक दुई दिनभित्र सरकारले पूर्णता पाउने कुरा नै हुन्छ होला।
Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
संघीय सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि सुदूरपश्चिम प्रदेशमा 13 अर्ब 83 करोड रुपैयाँ अनुदान दिने भएको छ। केन्द्र सरकारले आगामी आर्थिक वर्ष 2081-82 मा सातवटै प्रदेशका लागि 96 अर्ब 45 करोड 8 लाख रुपैयाँ अनुदान वितरण गर्ने संघीय अर्थ मन्त्रालयले जनाएको छ। आर्थिक विपन्नताका कारण बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 6 पन्धाराका 40 वर्षीय जौला देवी बुढालाई उपचारमा समस्या भएको छ। उपचारका लागि चितवन स्थित भरतपुर क्यान्सर अस्पतालमा पुग्नु भएकी जौला देवी रकमको अभावमा समस्यामा पर्नु भएको हो। उहाँको बायाँ खुट्टाको घुँडादेखि कम्मरसम्म रड हाल्नुपर्ने अस्पतालले जनाएको छ। भरतपुर क्यान्सर अस्पतालले रडको लागि 5.5 लाख रकम आवश्यक हुने बताएको जौलाकी छोरी दीपिकाले बताउनुभयो। जौला देवीको 6 वर्ष अघि 12 लाख रुपैयाँ खर्च गरेर बायाँ खुट्टाको घुँडादेखि कम्मरसम्म रड राखिएको थियो। धनगढी स्थित सञ्जीवनी अस्पतालले निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। सञ्जीवनी अस्पतालले भजनी नगरपालिकाको सहकार्यमा भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरेको हो। स्वास्थ्य शिविरमा 250 जना बढीले स्वास्थ्य उपचार सेवा प्राप्त गरेका थिए। अस्पतालले भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार सम्भव नभएका बिरामीको लागि सञ्जीवनी अस्पतालले 20% छुट गरेर सेवा दिने जनाएको छ। भजनी नगरपालिका प्रमुख केवल चौधरीले स्वास्थ्य शिविरमा स्थानीयले निशुल्क रूपमा विशेषज्ञ स्वास्थ्य सेवा पाएकोमा सञ्जीवनी अस्पताललाई धन्यवाद दिनुभयो। विशेषज्ञ स्वास्थ्य शिविरमा हाड जोर्नी नसा तथा बाथरोग विशेषज्ञ डाक्टर मोहननाथ, पेट छाती मुटु थाइराइड रोग विशेषज्ञ doctor Suman Chaudhary, general laparoscopic surgeon doctor Shankar Adhikari र दाँत मुख तथा गिजा रोग विशेषज्ञ डाक्टर अमृत राज जैसीले सेवा प्रदान गर्नुभएको थियो। बझाङको सदरमुकाम चैनपुरमा योग प्रशिक्षण तालिम सञ्चालन भएको छ। पतञ्जलि योग समितिले आयोजना गरेको योग विज्ञान 300 बढी सहभागी भएका छन्। योग प्रशिक्षक साध्वी देव कृपाले नियमित योग साधकदेखि सबै उमेर समूहका व्यक्तिको लागि योग आवश्यक रहेको बताउनुभयो। सुदूरपश्चिम विद्या सदनमा सञ्चालन भइरहेको योग शिविर शुक्रबारसम्म सञ्चालन हुने पतञ्जलि योग समिति बझाङका अध्यक्ष कमला खाती विष्टले जानकारी दिनुभयो।
बैतडीको पाटन नगरपालिकामा हावाहुरीका कारण लिफ्ट खानेपानीको सोलर पातामा क्षति भएको छ। हावाहुरीका कारण सोलरको पाता उडेपछि पाटन नगरपालिका वडा नम्बर 1 गणेशपुर टोलमा खानेपानी आपूर्तिमा समस्या सिर्जना भएको छ। खानेपानी उपभोक्ता समितिका अध्यक्ष चन्द्रदेव भट्टराईले हावाहुरीले पाटन लिफ्ट खानेपानी योजनाको पाटन नगरपालिका वडा नम्बर 1 गेरुवा पानी स्थित मुहानमा जडान गरिएको सोलर पाता उडाएको जानकारी दिनुभयो। हावाहुरीका कारण 3वटा विद्यालय, बैलचौरा अस्थायी प्रहरी पोस्ट र बैलचौरा बर्थिङ सेन्टरमा समेत खानेपानीको आपूर्ति बन्द भएको खानेपानी आयोजनाका व्यवस्थापक पदमराज भट्टराईले बताउनुभयो। उहाँका अनुसार हावाहुरीका कारण खानेपानी तान्नका लागि जडान गरिएका 75वटा सोलर पातामध्ये 30वटा उडेका छन्। सोलर पाता उडेपछि करिब 15 लाख बढीको क्षति भएको अनुमान गरिएको छ। बाजुराको विभिन्न स्थानमा गत शुक्रबार र शनिबारको हावाहुरीका कारण केही विद्यालयहरूमा क्षति भएको छ। तीव्र हावाहुरीका कारण त्रिवेणी नगरपालिका वडा नम्बर 5 किमरी स्थित जनज्योति आधारभूत विद्यालयमा एक भवन र एक शौचालयको छानामा क्षति भएको छ। शिक्षक डम्बर विकका अनुसार विद्यालयको छाना उडाएपछि बाल विकासदेखि 3 कक्षासम्म पढाइने जनज्योति आधारभूत विद्यालयमा पठन पाठनमा समस्या भएको छ। त्यस्तै हावाहुरीले खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 1 को काँडा भवानी माध्यमिक विद्यालय र बुढीगङ्गा नगरपालिका वडा नम्बर 2 को बजेटी आधारभूत विद्यालय भवनको छानामा क्षति भएको छ। बाजुरा जिल्ला कारागारका कैदीबन्दीहरूको लागि रोजगारमूलक तालिम प्रदान गरिएको छ। 5 दिनसम्म सञ्चालन भएको तालिममा हार्पिक, फिनेल तथा साबुन उत्पादन सम्बन्धी सिप सिकाएको जिल्ला कारागारले जनाएको छ। तालिममा 60 जना कैदीबन्दीको सहभागिता रहेको थियो। तालिममा सहभागी कैदीबन्दीहरूले तालिम फलदायी भएको बताउनुभयो।
सरसफाइका क्षेत्रमा मानौँ, अब हामीलाई चाहिँ स्वरोजगार बनाउनका क्षेत्रमा यो तालिम चाहिँ उपयोगी छ। यो उपयोगी भएका कारणले पनि चाहिँ तपाईँको चाहिँ हामीलाई यो तालिम सिकाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सरसफाइका क्षेत्रमा विशेष गरी WHO ले भन्छ अब स्वस्थ र तन्दुरुस्त हुनका लागि अथवा चाहिँ स्वास्थ्य भनेको चाहिँ निरोगता अथवा रोग नलाग्नु र दुर्बलताबाट बच्नु मात्रै नभइकन चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, अनि तपाईँको चाहिँ अझै साइकोलोजिकल्ली र सामाजिक रूपमा स्वस्थ हुनु भन्छ। त्यसैले चाहिँ यो स्वास्थ्यका दृष्टिकोणले पनि हामीले चाहिँ यो उपयोगी छ भन्न चाहन्छु। र यो तालिम फेरि पनि चाहिँ यो तालिम आयोजना गरेर हामीलाई चाहिँ स्वरोजगार बनाउने उद्देश्यले जुन तालिम सञ्चालन भयो, यो तालिम सञ्चालन गर्ने कारागार बाजुराप्रति।
बाजुरा कारागार प्रमुख अनिल तिवारीले कैदीबन्दीहरूले उत्पादन गरेका सामानको बजारीकरणका लागि पहल गरिने बताउनुभयो। तालिम समापनका अवसरमा बाजुराका प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले तालिमले कैदीहरूलाई उद्यमी बन्न सघाउने बताउनुभयो।
भोलि अहिले उद्यमी बन्ने तालिम लिनुभएको छ, भोलि उद्योगी बन्ने प्रेरणा मिलोस्, उद्यमी हुँदै उद्योगी बन्ने प्रेरणा मिलोस्, ठुलो ठुलो स्केलमा तपाईँहरू उत्पादन गर्न सक्ने क्षमता मिलोस् भन्ने चाहन्छु। र चाहिँ तपाईँहरूले पक्कै पनि प्रयास गर्नुहुन्छ। सबैले यही गर्नुपर्छ भन्ने छैन। भोलि अर्को मैले अस्ति भने जस्तो भोलि अब धेरै खालको तपाईँहरूले चासो राख्नुभयो भने र विभिन्न कार्यालयले प्रयास गर्दाखेरि अब सामाजिक विकास कार्यालयले पनि केही सहयोग गर्न सक्छ, पालिकाले केही सहयोग गर्न सक्छ कुनै छुट्टै कार्यक्रमको लागि। फेरि अर्को वर्ष दुई चारवटा तालिम राख्न सक्छ यही कारागार कार्यालयले, घरेलु कार्यालयको हाकिम साहब हुनुहुन्छ, उहाँले पनि के गर्न सक्नुहुन्छ। विविध निकायहरूले तपाईँहरूलाई लक्षित गरेर पनि तपाईँहरूलाई विभिन्न खालका तालिम दिएर दीक्षित।
बझाङको सदरमुकाम चैनपुरमा योग प्रशिक्षण तालिम सञ्चालन भएको छ। पतञ्जलि योग समितिले आयोजना गरेको योग विज्ञान 300 बढी सहभागी भएका छन्। योग प्रशिक्षक साध्वी देव कृपाले नियमित योग साधकदेखि सबै उमेर, यो त माथि पनि थियो, यो फेरि तल आयो। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको नीति र कार्यक्रम प्रस्तुत, दर्जनौं नारा र कार्यक्रमहरू समावेश। हावाहुरीका कारण बाजुरा र बैतडीमा क्षति, विद्यालय भवनका छाना क्षतिको कारण पठन पाठनमा कठिनाई।
सुदूरपश्चिम प्रदेश सरकारको नीति र कार्यक्रमप्रति दलहरूको परम्परागत प्रतिक्रिया। सत्ता गठबन्धनका दलहरूको लागि उत्कृष्ट, काम नलाग्ने नीति र कार्यक्रम भएको प्रतिपक्षी दलहरूको प्रतिक्रिया। र बाजुरा कारागारमा कैदीबन्दीहरूको लागि रोजगारमूलक तालिम, 60 जना कैदीबन्दीहरूको सहभागिता। हवस् त अहिलेका लागि सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।